नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको योजना। प्रशारण लाइन निर्माण र विस्तारमा भएको ढिलाइले उत्पादन हुने विद्युत खेर जाने। पेट्रोलियम पदार्थ भण्डारण क्षमतामा नेपाल विश्वकै कमजोर सूचीमा। पेट्रोलियम भण्डारण प्रति सरकार अझै गम्भीर हुन सकेन। नेपालमा पछिल्लो दिनमा लघुवित्त संस्थाहरु बढ्दो क्रममा। राष्ट्र बैंकमा आवेदन दिने लघुवित्त संस्थाहरुको संख्या पनि बढ्यो। पाल्पाका कृषकहरू पछिल्लो समय बाख्रा पालन व्यवसायमा आकर्षित। बाख्रा पालनबाट राम्रो आम्दानी गर्न थालेपछि विदेशीका युवा पनि आकर्षित। चाडपर्वका बेला विदेशीका युवाबाट पठाउने रकम रेमिटान्समा उच्च वृद्धि, अर्थतन्त्रमा सकारात्मक असर पर्ने अनुमान। हामी निरन्तर बिजनेस न्युजमा छौं। 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको योजना छ, तर प्रशारण लाइन निर्माण र विस्तारमा भइरहेको ढिलाइले उत्पादन हुने विद्युत खेर जाने त होइन भन्ने आशंका बढाएको छ। अधिकांश ठेकेदार कम्पनीले होल्ड मात्रै गरिरहेका छन्। एक रिपोर्ट।
आर्थिक वर्ष 2075-76 को यो अवधिसम्म नेपाल विद्युत प्राधिकरण अन्तर्गत 58वटा प्रसारण लाइन तथा सबस्टेसन निर्माणाधीन छन्। प्राधिकरणको फितलो अनुगमन र एउटै कम्पनीलाई धेरै आयोजना दिँदा अधिकांश ठेकेदारले ओगटेर मात्रै बसेका छन्। प्राधिकरणले 66 केबीदेखि 400 केबीसम्मका प्रसारण लाइन र सबस्टेसनको अध्ययन र निर्माण भइरहेको जनाएको छ।
नेपाल विद्युत प्राधिकरणबाट धेरै प्रसारण लाइनहरू अहिले निर्माणाधीन अवस्थामा रहेका छन् र त्यसमा जबसम्म यो ट्रान्समिसन लाइन निर्माण सम्पन्न भइसक्दैन, निजी क्षेत्रबाट निर्माण भएका जलविद्युत आयोजनाहरूको साथसाथै नेपाल विद्युत प्राधिकरणका जलविद्युत आयोजनाहरूको विद्युत पनि इभ्याकुएसन गर्न नसकिने स्थिति देखिएकोले गर्दाखेरि हामी अहिले विद्युत प्राधिकरण व्यवस्थापन यो कसरी ट्रान्समिसन लाइनहरू समयमा नै सम्पन्न गर्न सकिन्छ र डिले भएकोलाई पनि कसरी कामहरू एक्सपेडाइट गर्न सकिन्छ भनेर मुख्यतः अनुगमन पक्षलाई हामीहरूले एकदम सशक्त रूपमा अगाडि बढाएका छौँ।
400 केबी बाहेक सबै प्रसारण लाइन र सबस्टेसनको प्रगति ज्यादै निराशजनक छ। ठेक्का लिएका चिनिया, भारतीय र नेपाली कम्पनीले एउटाको काम नसक्दै अर्को हात पारिरहेका छन्।
मुख्यतया अब यो ठेकदारमा पनि समस्या देखिएको छ। ठेकदार आफै पनि त्यसैले कन्ट्र्याक्टका इस्युजहरूमा समस्या हुनु एउटा विषय रह्यो भनेर भनेदेखि कन्ट्र्याक्टर आफै पनि चाहिँ एउटा समस्याको रूपमा देखिएको छ। नेपालको सन्दर्भमा अहिले धेरै चाहिँ धेरै कन्ट्र्याक्टरहरू धेरै चाहिँ कामहरू चाहिँ एउटैले लिने र त्यसपछि कामहरू समयमा सम्पन्न नगर्ने त्यस्तो खालको चाहिँ प्रवृत्ति बढेको देखिन्छ।
Mudbhari and Joshi, Sigma Cone, Nepal Hydro Engineering लगायत कम्पनीले 132 केबी प्रसारण लाइन र सबस्टेसनको काम गरिरहेका छन्। भारतको मोहन इनर्जी र ज्यागुवा तथा चीनको Pingao Central China Power Grid लगायतले 220 केबी प्रसारण लाइन निर्माणको जिम्मा लिएका छन्। स्वदेशी कम्पनीले काम ओगटिरहँदा विदेशीले पनि त्यसकै सिको गरिरहेका छन्। ठेकेदारको ढिलासुस्तीले आयोजना प्रवर्धकमा भने विद्युत उत्पादन भइसक्दा पनि प्रसारण लाइनमा नजोडिने हो कि भन्ने चिन्ता बढ्दो छ। क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
पेट्रोलियम पदार्थ भण्डारण क्षमतामा नेपाल विश्वकै कमजोर सूचीमा पर्छ, जबकि छिमेकी भारतले 3 पटक लगाएको नाकाबन्दीले भण्डारण क्षमता बढाउनु पर्ने ज्ञान नदिएको होइन। तर अभावका बेला एकल परनिर्भरतामा पछुताउने र आपूर्ति सहज हुँदा चुप बस्ने प्रविधिले ठोस प्रगति भएको देखिँदैन। एक रिपोर्ट।
छिमेकीसँग शत्रुतापूर्ण सम्बन्ध रहेको इजरायलले सबै नाका बन्द हुँदा पनि 270 दिनको लागि पुग्ने इन्धन भण्डारण गर्ने क्षमता राख्छ। आधिकारिक तथ्य नभए पनि भारतसँग मात्रै कारोबार गर्ने नेपाल इन्धन भण्डारणमा विश्वकै कमजोर मुलुकको सूचीमा छ।
इन्डियामा त कस्तो छन् कि पाइपलाइन पनि कुरो छन्, सबै ठाउँमा रिफाइनरी छ, त्यस्तै चाइना पनि सेम चिज छन्। दोस्रो कुरो यो सीसँग लिङ्क भएको कन्ट्री हो हैन, तर हाम्रो ल्यान्ड लक्ड कन्ट्री भएको कारणबाट यसमा चाहिँ भण्डारण क्षमता चाहिँ हामीले स्टक राख्नुपर्ने चाहिँ जरुरी देखिन्छ।
कुन देशसँग कति भण्डारण क्षमता? जापान 137 दिन, चीन 135 दिन, अमेरिका 120 दिन, स्विजरल्यान्ड 90 दिन, थाइल्यान्ड 70 दिन, फ्रान्स 55 दिन, भारत 50 दिन। भूपरिवेष्टित र भारतसँग मात्रै निर्भर नेपालले भने बढीमा 17 दिनलाई पुग्ने मात्रै इन्धन भण्डारण गर्न सक्छ। भारतले पछिल्लो पटक नाकाबन्दी लगाउँदा चरम अभाव भएपछि सरकारले बल्ल भण्डारण क्षमता विस्तारमा ध्यान दिएको थियो। तर योजना अनुसार काम नहुँदा अभावको नियति निरन्तर दोहोरिने गरेको छ।
भण्डारण क्षमता कमजोर रहेकै कारण ट्याङ्कर चालकले अवरोध गर्दा होस् वा सडकका कारण ढुवानी रोकिँदा समेत इन्धनको चरम अभाव हुन्छ। उता इन्धन ढुवानी र बिक्रीको जिम्मेवारी लिएको नेपाल आयल निगम भने क्षमता विस्तारका लागि अध्ययन भइरहेको दावी गर्छ।
यो त प्रोसेस चलिरहेछ नि त। यो प्रोसेस चलिरहेको बेलामा अब यो यसपालि पनि बजेटमा अब पास भएको छैन। बजेट पास भइसकेपछि यसको पनि प्रोग्रामहरू के के प्रोग्राम राख्छन् त्यो अनुसारले अगाडि बढ्छन्। यो त लङ टर्म भनौँ न को प्रोजेक्ट हो, यसमा अगाडि बढ्नुपर्ने हुन्छ।
निगमसँग अहिले काठमाडौँ, अम्लेगञ्ज, विराटनगर, जनकपुर, भैरवा, पोखरा, नेपालगञ्ज, सुर्खेत, धनगढी र दिपायलमा गरी 71,622 किलोलिटर इन्धन मौजदात राख्ने क्षमता छ। यो क्षमतालाई 5 गुणा बढाएर 90 दिनलाई पुग्ने गरी भण्डारणको व्यवस्था गर्ने सरकारको तयारी रहे पनि त्यस अनुरूप काम भने भएको छैन। सरकारले सातै प्रदेशमा थप 4,24,000 किलोलिटर इन्धन भण्डारण गर्नका लागि जग्गा बाहेक 1 खर्ब 17 अर्ब रुपियाँ लाग्ने अनुमान गरेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपालको बैंकिङ प्रणालीमा विकास बैंक र फाइनेन्स कम्पनीहरूको संख्या घटिरहेको छ भने लघुवित्तीय संख्याहरू बढिरहेका छन्। लाइसेन्सका लागि नयाँ आवेदन लिन बन्द गरिएको नेपाल राष्ट्र बैंकले आवेदन दिइसकेका लघुवित्तीयहरूलाई भने लाइसेन्स वितरण गरिरहेको छ।
पछिल्लो समय नेपालमा बैंकहरूको संख्या धेरै भएका कारण नेपाल राष्ट्र बैंकले पुँजी वृद्धि गरी घटाउने रणनीति लिएको देखिन्छ। तर ग्रामीण क्षेत्रमा काम गर्ने लघुवित्त वित्तीय संस्थालाई भने लाइसेन्स दिइरहेको छ। नेपाल राष्ट्र बैंकले महिला लघुवित्त वित्तीय संस्थालाई वित्तीय कारोबार गर्ने अनुमति दिएको छ। त्यस्तै नवकिरण माइक्रोफाइनेन्स कम्पनी पनि छिट्टै आउने तयारीमा छ। नेपाल राष्ट्र बैंकबाट घ वर्गको राष्ट्रिय स्तरका यी लघुवित्तले मुलुकभर आफ्नो कार्य विस्तार गर्न पाउनेछन्। काभ्रे प्लान्चोकलाई राष्ट्रिय स्तर कार्यक्षेत्र बनाएका यी दुई लघुवित्तले वित्तीय संस्थाको रूपमा बैंक तथा वित्तीय सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 4 अनुसार काम गर्न पाउनेछन्। अहिलेसम्म राष्ट्र बैंकबाट लाइसेन्स लिएका 67वटा लघुवित्त वित्तीय संस्थाहरूले गाउँ गाउँमा आफ्नो सेवा दिँदै आएका छन्। यसबाहेक 23वटा गैर सरकारी संस्थाहरू लघुवित्तले जस्तै कारोबार गर्दै आएका छन्। यस्ता गैर सरकारी संस्थाहरूलाई घ वर्गको इजाजत दिएर ग्रामीण भेगमा सेवा विस्तार गर्न नेपाल राष्ट्र बैंकले लाइसेन्स दिने व्यवस्था गरेको छ। यस्तो व्यवस्था गरेमा एक वर्षभित्रमा लघुवित्तहरूको संख्या 115 भन्दा माथि पुग्ने पक्का छ।
पाल्पा जिल्लाका कृषकहरूले थोरै लगानीबाट करोडौं आमदानी गर्न सफल भएका छन्। पाल्पाका कृषक पछिल्लो समय बाख्रा पालन गरी प्रशस्त आमदानी हुन थालेपछि तानसेन नगरपालिकाको कृषक रोजाइमा बाख्रा पालन परेको हो। एक रिपोर्ट।
तानसेन नगरपालिकाको ग्रामीण क्षेत्रका कृषकहरूको मेहनत र परिश्रमका कारण गाउँमा राम्रो आर्जन गर्न सफल भएका हुन्। बौगा गुम्बाको पुरै गाउँका कृषक व्यावसायिक रूपमा बाख्रा पालनमा आबद्ध हुन थालेका छन्। कृषकले पालेका बोका बाख्रा खसी गाउँमै रहेका सहकारी मार्फत बिक्री हुने गरेपछि कृषकहरू बाख्रा पालनमा उत्साहित भएका हुन्। आफूले उत्पादन गरेको बाख्रा बोका खसी सहकारी मार्फत बिक्री हुने गरेकोले आफूलाई बाख्रा पालन गर्न सजिलो भएको स्थानीय कृषक शोभा थापा बताउँछिन्। एक वर्षमा 12वटा बाख्राबाट 1 लाखसम्म आम्दानी गर्न सफल भएको कृषक थापाको भनाइ छ।
पाठाहरू पाउँदाखेरि अनि 1 लाख 1.5 लाख हुन्छ भनौँ न त। अनि ऊ पाठीहरू पाउँदाखेरि अलि त्यही 60-70 हजारसम्म बेचिन्छ।
विगतमा परम्परागत खोरमा बाख्रा पालन गर्दै आएका कृषकलाई सुधार हेफर इन्टरनेसनल संस्थाले व्यवस्थित खोर बनाई दिएपछि बाख्रा पालनमा अझै सजिलो भएको कृषकको भनाइ छ। व्यवस्थित खोरका कारण आफूहरूले यो व्यवसायबाट राम्रो आम्दानी गर्ने सफल भएको अर्का कृषक देवी सरा राणाको भनाइ छ।
पहिला चारवटा माउथो के अरे, अहिले त छवटा, पाँचवटा माउथो, अहिले छवटा सातवटा गएको छु के अरे पाठ्यो र। यही झन्डै 50,000को आम बिक्री गरेँ त्यति नै। अहिले दसैँ छ, नानी चाहिँ दसैँ छ।
भौगोलिक बनावट र हावापानीले उपयुक्त रहेको यो गाउँका 50 घरधुरी परिवार बाख्रा पालन व्यवसायबाट लाभान्वित भएका छन्। यो व्यवसायबाट कृषकले घर खर्च मात्र नभई राम्रो रकम बचत गर्ने गरेको स्थानीय कृषकहरू बताउँछन्। काम र दामको खोजीमा विदेश जानुभन्दा स्वदेशमै बाख्रा पालन व्यवसायबाट धेरै राम्रो आम्दानी हुने गरेको सफल कृषक मनोज राणाले बताए।
अहिले गएको वर्ष हामीले हाम्रो घर मैले 18वटा खसी बोका बेचियो। अनि आम्दानी चाहिँ नि वार्षिक चाहिँ नि त्यही 1.5 लाखदेखि 1.75 लाखसम्म हुन्छ।
यस्तै सहकारी संस्थाको माध्यमबाट कृषकहरूलाई गोलबन्द बनाई बजारीकरणमा समेत सहयोग गर्न लागेपछि कृषकहरूको आम्दानीमा पनि वृद्धि भई वार्षिक 1 करोड भन्दा बढी रुपैयाँ गाउँमा भित्रन सफल भएको सहकारी व्यवस्थापक सुमिता राणाले बताइन्।
हामी संस्थामा 487 जना शेयर सदस्य हुनुहुन्छ। उहाँहरूले प्रत्येक घरमा बाख्रा छ अनि त्यसमध्येबाट हामीले वर्षमा 900, 1000, 1100, 1200 जति बेचिन्छ। त्यसमा लगभग 1 करोड 1.5 करोडको बाहिर निकासा हुन्छ बाख्रा। अनि एकजना शेयर सदस्यहरूले एक वर्षमा 20-25 हजारदेखि 2 लाख 2.5 लाखसम्म आम्दानी गर्न सफल हुनुभएको छ।
स्वदेशको माटोमै मेहनत गरे सुन फल्छ भनेको यही हो। पाल्पाका कृषकले मेहनत गरेको कारणले गर्दा पनि ग्रामीण भेगका कृषकहरू बाख्रा पालनबाट राम्रो आम्दानी गर्न सफल हुन थालेका छन्। विदेशिएका युवा पनि गाउँमै काम गरेर आय आर्जन जुटाउन लागेका छन्। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पाँचथर जिल्लाको फिदिम नगरपालिकाका कृषक मुला खेतीमा अग्रसर भएका छन्। छोटो समयमा नै राम्रो आमदानी हुन थालेपछि गाउँमै मुला खेतीका लागि आकर्षित गरेको हो। पाँचथर जिल्लाको फिदिम नगरपालिकाको रानीटार र फागुनन्द गाउँपालिकाको पौवासार तापमा मुला खेतीतर्फ आकर्षण बढेको हो। कम खर्च, कम समय र कम परिश्रममा मुला खेतीबाट राम्रो आमदानी हुने गरेको किसानको भनाइ छ। मुला खेतीबाटै यस क्षेत्रका सर्वसाधारणको आर्थिक अवस्थामा सुधार ल्याएको छ। मुला खेतीबाट उनीहरूले 2 महिनामा नै 50,000 देखि 4 लाख रुपैयाँसम्म आमदानी गर्ने गरेको अनुभव व्यक्त गरेका छन्।
वर्षैभरि त हुँदैन, अब यो आलु रोपिसके खनिसके पछाडि चाहिँ हामी रोप्छौँ होइन। त्यसमा 2 महिनामा अब कसैले 8 प्याकेट 10 प्याकेट रोप्नेहरूले त धेरै बेच्छन्, थोरै 2-3 प्याकेट रोप्नेहरूले 1 लाख 1.5 लाखसम्मको बेच्छ।
सदा भाउ हुँदाखेरि 30 रुपियाँ केजीसम्म हुन्थ्यो, अहिले चाहिँ 15देखि 12 रुपियाँ 10 रुपियाँसम्म छ। किनभने अब यो बाजी धेरैले मुला, किसानहरूले धेरै मुला छरेको हुनाले मुलाको भाउ अलिक घटेको महसुस भइराखेको छ।
सेपिलो क्षेत्रमा अर्गानिक मुला उत्पादन हुने भएको पछिल्लो उपभोक्ताले यहाँको मुला रोजाइमा पर्ने गरेको छ। यहाँका कृषकले न्यूनतम 3 रोपनीदेखि 10 रोपनीसम्म किसानले मुला खेती गर्दै आएका छन्। मुला नरम र रसादार गुलियो भएकाले तराईका विभिन्न जिल्ला लगायत भारतको काँकडभिट्टा र सिलगढी बजारसम्म पुग्ने गरेको छ। मुला बारीमै 10 देखि 20 रुपैयाँ प्रति केजीसम्म बिक्री हुने गरेको कृषकहरूको भनाइ छ। यस क्षेत्रमा 1200 बढी घर परिवार मुला खेतीमा निर्भर हुन थालेका छन्। मकै, आलु र मुला बाली मात्र उत्पादन हुने यस क्षेत्रबाट मात्रै वार्षिक 10 करोड बढीको मुला निकासी हुने गरेको छ। चाडबाडका बेला विदेशबाट आउने रकम अर्थात् रेमिटान्समा उच्च वृद्धि भएको छ। वैदेशिक रोजगारमा गएकाहरूले दशैंमा घर खर्च पठाउने भएकाले पनि रेमिटान्समा वृद्धि भएको हो। राष्ट्र बैंकका अनुसार अन्य समयमा भन्दा दशैंका समयमा 40 देखि 50% बढी रेमिटान्स भित्रिएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत साउनमा झण्डै 74 अर्ब रेमिटान्स भित्रिएको थियो। यो तथ्याङ्कको आधारमा 50% वृद्धि हुँदा 1 खर्ब 10 अर्बको नजिक रेमिटान्स भित्रिएको छ। रेमिटान्स कम्पनीहरूले पनि दशैंमा विदेशबाट पैसा अन्य समयमा भन्दा बढी नै आएको बताएका छन्। पछिल्लो समय डलरमा अत्यधिक वृद्धि भएका कारण पनि यस वर्षको दशैंमा विदेशबाट डलर सबैभन्दा बढी भित्रिएको देखिन्छ। यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने देखिएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पूर्ण एकपटक। 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको योजना। प्रशारण लाइन निर्माण र विस्तारमा भएको ढिलाइले उत्पादन हुने विद्युत खेर जाने। पेट्रोलियम पदार्थ भण्डारण क्षमतामा नेपाल विश्वकै कमजोर सूचीमा। पेट्रोलियम भण्डारण प्रति सरकार अझै गम्भीर हुन सकेन। नेपालमा पछिल्लो दिनमा लघुवित्त संस्थाहरू बढ्दो क्रममा। राष्ट्र बैंकमा आवेदन दिने लघुवित्त संस्थाहरूको संख्या पनि बढ्यो। पाल्पाका कृषकहरू पछिल्लो समय बाख्रा पालन व्यवसायमा आकर्षित। बाख्रा पालनबाट राम्रो आमदानी गर्न थालेपछि विदेशीका युवा पनि आकर्षित। चाडपर्वका बेला विदेशीका युवाबाट पठाउने रकम रेमिटान्समा उच्च वृद्धि, अर्थतन्त्रमा सकारात्मक असर पर्ने अनुमान।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।